हजुर समक्ष चिरपरिचित, उहाँ कुनै नौलो अनुहार होइन। बिजनबारी भेगका अनि हाम्रा पहाडवासीका पहाडी भेगका एक प्रख्यात साहित्यकार हुनुहुन्छ। उहाँ शिक्षक पनि हुनुहुन्छ। उहाँले साहित्यको विभिन्न क्षेत्रहरूमा नै आफ्नो कलम चलाइसक्नु भएको छ। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो मिठो मिठो लेखहरू हामीलाई दिइसक्नुभएका एक हाम्रा वरिष्ठ व्यक्तित्व, वरिष्ठ साहित्यकार श्री मनप्रसाद सुब्बा सरलाई आज हामीले प्रमुख अतिथिको रूपमा चयन गरेका छौँ अनि यहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला म आग्रह गराउँछु। हाम्रा एक प्रख्यात बेजोड साहित्यकार श्री मनप्रसाद सुब्बाज्यू आजको यस समारोहका प्रमुख अतिथि हुनुहुन्छ। यहाँलाई पनि न्यानो स्वागत जनाउँछौँ हामी आयोजक समितिको पक्षबाट। अनि हजुरलाई पनि मञ्चमा आसन ग्रहण गरे पश्चात यसरी दार्जिलिङ साहित्य सङ्गीत अनि कलाको धनी तपाईँलाई थाहा छ। विशेष बिजनबारीको कुरा गर्नुपर्दा यहाँ थुप्रै थुप्रो कलाकारहरू छन्, प्रतिभाशाली व्यक्तित्वहरू छन्, साहित्यकारहरू छन्, शब्दकारहरू छन्, नाटककारहरू छन्, गीतकारहरू छन्। अनि हाम्रा मनप्रसाद सर जसले बिजनबारी दार्जिलिङको प्रतिनिधित्व गर्दै उहाँले आज साहित्य अकादमी पुरस्कार पनि अघिबाटै प्राप्त गरिसक्नु भएको छ। अनि यसरी नै युवा साहित्यकारहरूको कुरा गर्नुपर्दा भर्खरै मात्र यहाँले यसरी नै युवा पुरस्कार पाउनुभएछ, अकादमी पुरस्कार उहाँले पनि प्राप्त गरिसक्नुभएछ। यहाँले हालै मात्र डियर डोरेमन पनि तपाईँ हामीलाई दिनुभएको छ। अनि उहाँ एक युवा भए पनि युवा साहित्यकार श्री कर्ण विरह, आदरणीय कर्ण विरह, यहाँलाई न्यानो स्वागत छ आजको यस मञ्चमा। अनि यहाँलाई पनि आसन ग्रहण गरिदिने आग्रह गर्न चाहन्छौँ। हाम्रा एक बेजोड व्यक्तित्व हुनुहुन्छ जो हाम्रा डिस्ट्रिक्ट लाइब्रेरी अफिसर हुनुहुन्छ अनि उहाँकै अथक प्रयास अनि परिश्रममा आज लाइब्रेरी डिपार्टमेन्टले धेरै राम्रो राम्रो कार्यहरू गरिरहेको छ। विगत दिनमा तपाईँलाई थाहा छ, बुक फेयर पुस्तक मेला पनि भव्य रूपले क्यापिटलको थिएटरमा पनि मञ्चन भइसकेको यो कुराहरू तपाईँलाई थाहा छ। धेरै पनि सहभागिता जनाउनु भयो अनि आज उहाँकै प्रयास साथै district library officer Shri Amrit Subba। अनि यहाँहरू सबै सबैलाई फेरि पनि हामी एकचोटि आयोजक समिति एलएलए दार्जिलिङ पुस्तकालय सेवा निर्देशक पश्चिम बङ्गाल सरकार साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट न्यानो स्वागत जनाउँदै हाम्रा अतिथिहरूलाई खदा अर्पण गर्न हामी लागिरहेका छौँ। त्यसर्थ हाम्रा नानीहरूलाई मञ्चमा आइदिनु हुन म आग्रह गराउँछु। एकदम खदा अर्पण गरेर न्यानो स्वागत जनाइरहेको छ। अनि हजुरलाई हामी ब्याज पनि अर्पण गर्नेछौँ आजको यस सार्वजनिक पुस्तकालय दिवसको उपलक्ष्यमा। श्री एम पाती सर, समारोहका अध्यक्ष, यहाँलाई न्यानो स्वागत छ आयोजक समितिको पक्षबाट आजको यस समारोहमा। यसरी नै हामी समक्ष प्रमुख अतिथिको रूपमा हुनुहुन्छ आदरणीय सर मनप्रसाद सुब्बाज्यू, प्रमुख अतिथि आजको यस समारोहमा हुनुहुन्छ। उहाँले साहित्यको विभिन्न क्षेत्रहरूमा विभिन्न विधाहरूमा पनि आफ्नो कलम चलाइसक्नुभएका एक बेजोड साहित्यकार श्री मनप्रसाद सुब्बाज्यू, यहाँलाई न्यानो स्वागत छ। यसरी हाम्रा युवा साहित्यकार समारोहका विशिष्ट अतिथि महोदय श्री कर्ण विरह, यहाँलाई पनि हामी न्यानो स्वागतको साथमा खदार्पण साथै ब्याज अर्पण गरेर स्वागत जनाइरहेछौँ। अनि हाम्रा मेम्बर सेक्रेटरी साथै district library officer Shri Amrit Subba sir, यहाँलाई पनि हामी खदार्पण अनि ब्याज अर्पण गरेर स्वागत जनाइरहेछौँ। र यसरी जति पनि तपाईँहरू आमन्त्रित अतिथिहरू हुनुहुन्छ यस मञ्चदेखि तल्लो भागमा बसिरहनु भएको छ, तपाईँहरूलाई हामी मञ्चबाट साइन्टिस्ट हुनुहुन्छ अनि आज हामी उहाँको तस्बिर अघि दीप प्रज्वलन गर्नेछौँ समारोहका अध्यक्ष, प्रमुख अतिथि साथै विशिष्ट अतिथिको तर्फबाट। अनि यस दीप प्रज्वलन साथसाथै यस मञ्चमा वेद मन्त्र पठन गरिदिनु हुन हाम्रा सप्तर्षि एकाडेमी बिजनबारीमा आउनुभएका विद्यार्थी नानीहरूलाई म यहाँ मञ्चमा आइदिनु हुन आग्रह गराउँछु। दीप प्रज्वलन साथसाथै यहाँले आफ्नो वेद मन्त्र पनि सुरु गर्नुहुनेछ। त्यसर्थ हाम्रा सप्तर्षि एकाडेमी बिजनबारीका नानीहरूलाई आफ्नो वेद मन्त्र सुरु गरिदिनु हुन आग्रह गराउँछु। अनि हाम्रा जति पनि आमन्त्रित अतिथिहरू हुनुहुन्छ, यहाँलाई आफ्नो पूर्व स्थानमै बसिदिनु हुन आग्रह गराउँदै तपाईँहरू माझमा सुरु गरिरहेका छौँ हाम्रा नानीहरूद्वारा यो मिठो वेद मन्त्र।
गण्यमान्य वरिष्ठ व्यक्तित्वहरू आउनुभएको छ। यहाँहरू सबैलाई आफ्नो स्वागत सम्बोधन राखिदिनु होला। म यस डाइसमा बिजनबारी टाउन लाइब्रेरीका लाइब्रेरियन आदरणीय सुधा छेत्रीलाई आफ्नो स्वागत सम्बोधन राखिदिनु हुन आग्रह टक्राउँछु।
सबैजनाहरूलाई आज दिनाङ्क 31/8/19 को दिन बिजनबारी डिग्री कलेजको प्रेक्षागृहमा सार्वजनिक पुस्तकालय दिवस मनाउन गइरहेको छौँ। यस पुस्तकालय दिवस हामी पुस्तकालयका पिता मानिने डाक्टर श्री एसआर रङ्गनाथनको जन्म दिवस त भन्न मिल्दैन, किनकि उहाँको जन्म 12 अगस्तमा नै भएको हो, तर उहाँको जन्म महिनालाई मध्यनजर राखेर उक्त महिनामा मनाउने चलन गरेका छौँ। आजको दिन हाम्रा बिजनबारीमा मनाइने सुअवसर दिनुभएकोमा सम्पूर्ण विभागका पदाधिकारीगण साथै सम्पूर्ण कर्मचारीलाई बिजनबारीको तर्फबाट धन्यवाद टक्राउँदछु। र आज यस दिवसको स्वागत भाषण राख्न अघि बिजनबारी सम्बन्धी छोटो केही कुरा भन्न चाहन्छु। भारत देशको पश्चिम बङ्गाल राज्य अन्तर्गत पर्ने दार्जिलिङ जिल्लाको विभिन्न खण्डहरूमध्ये कुल बिजनबारी खण्ड एउटा हो। यो खण्ड सबैभन्दा ठुलो खण्ड हो। यस अन्तर्गत जम्मा 23वटा ग्राम पञ्चायत पर्दछन्। यसको क्षेत्रफल 417 वर्ग किलोमिटर रहेको छ अनि यहाँको जनसङ्ख्या लगभग 2,17,000 रहेका छन्। यही बिजनबारीको काख भएर नै छोटा रङ्गीत नामक नदी रहेको छ, जो उत्तर वाहिनी बहेको कारण यसको महत्त्व नै भिन्न रहेको छ। बिजनबारी पहाडी क्षेत्र पर्ने हुनाले यसको भौगोलिक बनोट पनि त्यही अनुरूप रहेको छ। यस क्षेत्रका मानिसहरू आफ्नो जीवन अर्जन प्रायः खेतीपाती, चिया कमान अनि व्यापार वाणिज्यबाट गर्छन्। बिजनबारीका सामाजिक, शैक्षिक, सांस्कृतिक विकासमा बिजनबारी नगर पुस्तकालयको भूमिकाको स्थान बेग्लै छ। यस ठाउँको मुटुमा नै बिजनबारी पुस्तकालय अवस्थित छ। पुस्तकालयको प्राङ्गणमा नै नेपाली सङ्गीतका एक अमूल्य रत्न स्वर्गीय अरुणा लामाको शालिग स्थापना गरिएको छ। भानु स्पोर्टिङ क्लब नामद्वारा सुरु गरेको बिजनबारी ग्रामीण पुस्तकालयको नामकरण गरी पुस्तकालयको ढोका खोलिएको हो। यस पुस्तकालयका प्रथम लाइब्रेरियन श्री विश्वनाथ राई थिए।
पुस्तकालय दिवस 2019 समारोहका सभापतिको अनुमति लिँदै यस समारोहका प्रमुख अतिथि श्रीमान कुमार प्रसाद सुब्बाज्यू, विशिष्ट अतिथि श्री कर्ण मिरज्यू लगायत आमन्त्रित सबै पुस्तक प्रेमी महानुभावहरूमा साथै मेरा पुस्तकालयका सहकर्मी वर्ग सबैमा स्वागत तथा अभिवादन टक्राउँदछु। विशेष गरी यो पुस्तकालय दिवसको विषयमा भन्नु अघि म पुस्तकालय विषयमा एक दुईवटा जानकारी दिन मन लाग्यो, कारण हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका प्रिय महानुभावहरूमा सायद पुस्तकालयको टाइप्सहरूमा सायद कति जानकारी नहोला। यही विषयमा म छोटोमा तपाईँहरूलाई पहिलेबाट सानो छोटो जानकारी दिन चाहन्छु। हामीले हेर्दाखेरि पुस्तकालय तीन प्रकारका हुन्छन्। एउटा हो एकाडेमिक लाइब्रेरिज हामी भन्छौँ, जो शैक्षिक संस्थासँग जोडिएको पुस्तकालयहरू, जस्तै school libraries, college libraries, university libraries. यी पुस्तकालयहरूमा हामीले कलेज, स्कुल र युनिभर्सिटीलाई चाहिएको पुस्तकहरू मात्रै हामी राख्छौँ। माने स्कुलको र युनिभर्सिटीको करिकुलम आधारमा चाहिँ हामी पुस्तकहरू सङ्ग्रह गर्छौँ है। अनि अर्को आयो तपाईँको स्पेसल लाइब्रेरिज, हामी जुन चाहिँ भन्छौँ। स्पेसल लाइब्रेरिजमा झन् तपाईँको एकदम माइक्रो थट्स किताबहरू मात्र राख्छौँ हामीले। जस्तै कुनै रिसर्च सेन्टरमा हामी दार्जिलिङमा देखेको छौँ, बोटानिकल रिसर्च सेन्टर छ, अर्किड रिसर्च सेन्टर छ, बोस इन्स्टिट्युट, यी प्रकारका विभिन्न इन्स्टिट्युटहरू छन्। यो इन्स्टिट्युटहरूमा तपाईँको विशेष प्रकारको माइक्रो थट्स, एकदम उनीहरूलाई चाहिने किताबहरू मात्रै, उनीहरूले पुस्तकहरू मात्रै, डकुमेन्टेसनहरू मात्रै उनीहरूले गरेर राखेको छ। अनि आयो हाम्रो जुन चाहिँ विषयवस्तुमा आइरहेको छौँ हामी पुस्तकालय भने यो पब्लिक लाइब्रेरिज। पब्लिक लाइब्रेरिज चाहिँ हामी सार्वजनिक पुस्तकालय भनेर चिन्छौँ नेपालीमा हामी। यो पुस्तकालयमा चाहिँ तपाईँको विभिन्न प्रकारको पुस्तकहरू राख्छौँ हामी। कुनै एक विषयमा हामी ध्यान दिँदैनौँ यसमा।
सबैजनालाई नमस्कार। आज यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका स्थानीय अति अग्रज साहित्यकार एम पथिक सर, प्रमुख अतिथि हाम्रो गौरव, हाम्रो आशीर्वाद, हामीलाई सधैँ डोराएर हिँड्नुहुने, हामीलाई सधैँ गाइड गर्नुहुने भारतीय नेपाली साहित्यका एकजना विशिष्ट कवि मनप्रसाद सुब्बा, साथै अति नै मिलनसार दाजु, अति नै आदरणीय डिएलओ हाम्रा अम्बेद दाजु, अनि यहाँहरू सम्पूर्ण जति पनि दार्जिलिङ जिटिए क्षेत्रका सम्पूर्ण पुस्तकालयबाट आउनुभएका पदाधिकारीगण, सदस्यगण, अनि यस महाविद्यालयका अनि सम्पूर्ण विद्यालयबाट आउनुभएका विद्यार्थीवर्ग, यहाँहरू सम्पूर्णमा मेरो न्यानो स्वागत। सार्वजनिक पुस्तकालय दिवसको यस एउटा महत्त्वपूर्ण अवसरमा, यो ठुलो एउटा जमघटमा मलाई यसरी समय दिनुभएकोमा आयोजक समितिप्रति म अति नै आभारी छु। म कवि भएकोले गर्दा तपाईँहरूलाई भाषण भन्दा पनि कविता सुनाउन गइरहेको छु र मेरो भर्खरै मात्र प्रकाशित एउटा कृति छ यो डियर डोरेमन। यसमा मैले एउटा सरखार भन्ने कविता लेखेको छु र यो सरखार कविता चाहिँ शीर्षक चाहिँ सरखार हो, तर कविता चाहिँ प्रेम विषयक कविता हो। कविताको शीर्षक छ सरखार। म घातहरूले बर्बाद नहोस् भनेर तिमी राहत बनेर आए। म घातहरूले बर्बाद नहोस् भनेर तिमी राहत बनेर आयौ। मलाई थाहा छ, मलाई थाहा छ यी आँखाबाट झरिरहने तरल थोपाहरू देखिने अथवा नलेखिने सरल वाक्यहरू। मलाई थाहा छ यी आँखाबाट झरिरहने तरल थोपाहरू नदेखिने अथवा नलेखिने सरल वाक्यहरू हुन्। मुस्कानले मन मारेका ओठहरू देखिने अथवा लेखिने कठिन बिम्बहरू हुन्, जसलाई पढ्न संसारको जुनसुकै मनसित त्यस्तो कुनै सामर्थ्य हुँदैन। यी धुकधुकीले लेखेका आँसु कविताहरूको तिमी पाठक बनेर आयौ। मलाई थाहा छ यी पाइलाहरू यस भुइँको छातीमा पनि तिम्रै मुटु धड्किन्छ भनेर टेकिन लरखराउँछन्। मलाई थाहा छ यी पाइतालाहरू यस भुइँको छातीमा पनि तिम्रै मुटु धड्किन्छ भनेर टेकिन लरखराउँछन्। यी थकाइहरू कतै तिम्रो सुगन्धले छोइराख्ने हो कि भनेर बाटो छेउतिर बिसाएका चौतारीहरूसित।
शान्ति कार्कीले तपाईँको लागि पाठ गर्नुहुन्छ। अनि यहाँ दार्जिलिङ जिल्लाको सोनादा निवासी हुनुहुन्छ, जसले आज यस मञ्चमा यसरी नै सम्बर्धना प्राप्त गरिसक्नुहुनेछ। साहित्यिक क्षेत्रका एक बेजोड साहित्यकार, समारोहका प्रमुख अतिथि महोदय मनप्रसाद सुब्बा सरको बाफमा। अनि यहाँ नानीलाई केही क्षण मञ्चमै बसिदिने म आग्रह गर्छु। शान्ति कार्कीले तपाईँको लागि पाठ गर्नुहुन्छ। अनि यहाँ दार्जिलिङ जिल्लाको सोनादा निवासी हुनुहुन्छ, जसले आज यस मञ्चमा यसरी सम्वर्धना प्राप्त गरिसक्नुभएको छ। साहित्यिक क्षेत्रका एक बेजोड साहित्यकार, समारोहका प्रमुख अतिथि महोदय मनप्रसाद सुब्बा सरको बाहुबाट। अनि यहाँ नानीलाई केही क्षण मञ्चमै बसिदिने म आग्रह गर्छु। सुधा छेत्री अनि अन्य कोही प्रतिनिधिहरू हुनुहुन्छ भने तपाईँहरू पनि मञ्चमा आइदिनु होला। बिजनबारी टाउन लाइब्रेरी बधाई छ तपाईँहरूलाई। अनि हाम्रा मनप्रसाद सुब्बा सर पनि हुनुहुन्छ यसमा, र यहाँलाई पनि बधाई छ। अनि अन्य कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। र यसरी सरकारको पक्षबाट छनौट भएका बेस्ट लाइब्रेरीमा दार्जिलिङ जिल्लाको पक्षमा हुनुहुन्छ बिजनबारी टाउन लाइब्रेरी। कङ्ग्रेचुलेसन यहाँलाई। अनि हाम्रा सभाका अध्यक्ष एम पथिक सरको बाहुलीबाट यहाँलाई यो सम्वर्धना भेट हामी गरिरहेका छौँ। स्मृति चिन्ह टोकन अफ लभ, यो मायाको सानो कोसेली यो सरकारकै पक्षबाट हामी समक्ष आइरहेको छ। टोकन अफ लभ यहाँलाई हामी भेट गर्न चाहन्छौँ। बिजनबारी टाउन लाइब्रेरीका लाइब्रेरियन सुधा छेत्री यहाँलाई धेरै धेरै बधाई छ। अनि मनप्रसाद सुब्बा सर यहाँलाई पनि बधाई दिन चाहन्छु। बेस्ट लाइब्रेरिजमा प्रथम दर्जा हासिल गर्नुभएका दार्जिलिङ डिस्ट्रिक्टको पक्षमा हुनुहुन्छ बिजनबारी टाउन लाइब्रेरी बिजनबारी। धन्यवाद छ यहाँलाई। अनि हाम्रो प्रतीक सरलाई केही क्षण मञ्चमै बसिदिने म आग्रह गर्न चाहन्छु प्रतीक सर। अनि यसरी दार्जिलिङ हामी यो सम्वर्धना भेट गरिरहेका छौँ। बेस्ट लाइब्रेरी सोनादा रुरल लाइब्रेरी दार्जिलिङ जिल्लाको पक्षबाट। दोर्जे शेर्पाज्यू अनि श्रीमती सुमन सेवा यहाँलाई हामी धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छौँ। बधाई छ कालिम्पोङ सब डिभिजनल लाइब्रेरी। अनि आगामी वर्षमा तपाईँहरूले पनि यसै गरी टोकन अफ लभ स्मृति चिन्ह प्राप्त गर्नुहोस् भन्ने हाम्रो शुभकामना छ। अनि आज जति पनि हामीले बेस्ट लाइब्रेरी रिडर, बेस्ट लाइब्रेरीहरूलाई यो स्मृति चिन्ह हामीले भेट गरिरहेका छौँ। अलगडा एरिया लाइब्रेरी कालिम्पोङ जिल्ला। भनेदेखिलाई साहित्य सङ्गीत र कलाको फुलबारी, साहित्य सङ्गीत र कलाको फुलबारी, सानो प्यारो बिजनबारी। एकचोटि ताली बजाउनुहोस् है मेरो लागि। धन्यवाद छ। म आफै सर्किरहेको छु। साँच्चै बिजनबारी।
का सभाध्यक्ष सम्माननीय साहित्यकार एम पथिकज्यू, डिस्ट्रिक्ट लाइब्रेरी अफिसर श्री अमृत सुब्बाज्यू, अनि यस समारोहमा आफ्नो बहुमूल्य उपस्थिति दिएर यस कार्यक्रमको विशेष शोभा बढाइदिनु हुने यहाँहरू विभिन्न ठाउँबाट आउनुभएका महोदयहरू र विभिन्न पुस्तकालयका दार्जिलिङ कालिम्पोङका पुस्तकालयका लाइब्रेरियनहरू अनि लाइब्रेरीसित सम्बन्धित सम्पूर्ण कर्मचारीवृन्द साथै अनि प्रिय र यो बिजनबारीले यो समारोह आयोजन गर्ने अर्थात् बिजनबारीमा यो समारोह आयोजित हुने एउटा राम्रो मौका पाएको छ र यो कार्यक्रमले बिजनबारीलाई एउटा विशेष किसिमको यसको महत्त्व बढाएको छ भन्दा अत्युक्ति नहोला। र लाइब्रेरी अर्थात् पुस्तकालयको महत्त्वबारे यहाँहरूले अघि नै सुनिसक्नु भएको छ र यहाँहरू स्वयं नै यसबारेमा जानकार हुनुहुन्छ। पुस्तकालयको महत्त्व के हो अनि पुस्तकालय भनेको के हो, यसबारेमा मैले केही भन्नु छैन, किनभने यहाँहरू सबै जति पनि यहाँ सहभागी हुनुहुन्छ विभिन्न ठाउँबाट अनि पुस्तकालयसित सम्बन्धित तपाईँहरूले पुस्तकालय विज्ञान अर्थात् लाइब्रेरी साइन्स सबैले अध्ययन गरेरै यस क्षेत्रमा अर्थात् आफ्नो सेवा कार्यमा तपाईँहरू निरन्तर निष्ठापूर्वक लागिराख्नु भएको छ र यसको सैद्धान्तिक पक्ष, यसको दार्शनिक पक्ष, यसको व्यवहारिक पक्ष